पहिला चाहिँ नि बलि दिने चलन थियो होइन। अब हुँदा हुँदा अब मैले अघि नै भने नि, अब के गर्नुहुन्छ के गर्नु हुँदैन हामीले नि मानव भएर हामीले नि थाहा छ। अब पहिला त थाहा नभएर के गर्यो के गर्यो होइन, उनीहरूले गरे पनि विधि अनुसारले गर्छ होइन। अब आफू अब अहिले त के विधि पनि छैन केही पनि छैन। अब ल ल बलि दिनुपर्छ बलि दिनुपर्छ भन्यो, अब काट्यो ढलायो त्यो मासु खायो, केही अर्थ नै भर्छ केही छैन। यो चाहिँ नि हामी बिना सिटी यो केही थाहा नहुने काम चाहिँ हामीले नगरौँ भन्ने उहिले चाहिँ थाहा नभएर गऱ्यो गऱ्यो त्यो त चाहिँ भिन्नै कुरो भयो। अहिले चाहिँ नि हामीले थाहा भइसकेपछि हामी नगरौँ यस्तो काम भनेर हामीले चाहिँ नि अब गरेन। पहिला त हामी सिके बेला पनि कुखुरा त चाहिहाल्छ, जुन 50 जना सिकेको ठाउँमा 50 जना कुखुरा चाहिन्छ त्यस्तो। अब कुखुरा चाहिँ नि अब हाम्रो व्यक्ति व्यक्तिबाट अनि राँगा चाहिँ नि त्यो हाम्रो समुदायकै एउटै सिँगै ढाल्न आउँछ, ढाल्न ल्याउँछ राँगो, त्यो 100 किलो पनि हुन्छ। अब त्यो एकदम अब भन्ने कि त्यो अब हामीले चाहिँ मैले त हेर्नै सक्दिनँ त्यो मार्ने, अब त्यो भाको काट्ने होइन, काटेर मार्ने होइन। अब यो एकदम हाम्रो चाहिँ नि यताको छ नि त्यो के यो छाला चाहिँ नि एकदम फाँडेर त्यो मूल नली त्यो रगतको नली त्यो खोजेर चाहिँ नि नली काटेर चाहिँ नि नली चाहिँ नि ल्याएर चाहिँ नलीले चाहिँ नि रगत काटेर रगत फाल्नु। त्यो एकदम यो छातीले चाहिँ नि यो तुटा यो खुट्टा चारवटा खुट्टा ड्याममै फाटेर चाहिँ नि छातीले चाहिँ नि भुइँमा छ्याएर चाहिँ त्यो नली चाहिँ नली उ गरेर चाहिँ नि त्यो हेर्नै सक्दैन। त्यो हामी के काम मात्र गरिरहे यो त यो एकदम विनाशी, यो हाम्रो चाहिँ हामीलाई पनि शास्ति उसलाई पनि शास्ति, यो हुँदैन भन्ने मेरो उहिले नै मेरो धारणा छ। अब त्यो भन्नु हुन्छ कि भन्नु हुँदैन, ए बौलाउँछ भन्ने। अब हामीले थाहा हुने कुरा त के, अब मेरो विचार मात्रै यसमा त। अब पहिला त गर्नेले थाहा नभएर चाहिँ गऱ्यो होला होइन। अब चाहिँ हामीले चाहिँ अब थाहा भयो, अब यो चाहिँ अब नहुनु भन्ने मेरो विचार थियो। अब यो हाम्रो क्षमा पूजा आज अहिले गऱ्यो होइन, यो चाहिँ नियममा बाँध्यो होइन, खालि उसलाई चाहिँ साक्षी राखेर नियममा अब यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन। अब हामी अनुशासनमा बस्ने भनेको यही देउता साक्षी राखेर हामी गयो। अब जाँदाखेरि अब उसको प्रसाद टिका लाउँछु, टिका लाएर चाहिँ यो हाम्रो कोखा भन्ने छ, रातो र सेतो हुन्छ, त्यो कोखा लाउँछु होइन। अनि त्यहाँ एकपल्ट उसको नाम उसको भक्ति गरेर चाहिँ उसको यो नीतिनाथको एउटा गीत गाउँछु। गाएर चाहिँ नि अब देउला गर्नुपर्छ। देउला त्यो देउला पहिला देउला गर्ने त्यो देउता बोलाउने, अनि लास्टमा त्यो सिध्याउने बेला देउला गर्ने त्यो देउतालाई बिदा दिएर पठाउने। पहिला अब देउला गर्ने बोलाएर ल्याउने होइन, देउता बोलाउने, अनि लास्टमा सिद्धिने बेला चाहिँ हामीले देउला गर्ने चाहिँ नि देउतालाई चाहिँ नि बिदा दिएर पठाउने। अब त्यो गरेपछि टिका सिका लगाएर अब जम्मै के गर्ने, अब प्रसाद चाहिँ नि हामीले चाहिँ नि समयपछि ग्रहण गर्छौँ। त्यही।